कार्यक्रम सञ्चालकज्यू, म यहाँ धेरै भाषण गर्दिनँ, तपाईँहरूसँग 2 मिनट समय तपाईँहरूको लिनेछु। यो ऐतिहासिक कार्यक्रमको सभापतित्व गरिरहनु भएको कतारमा युवाहरूको मोडल आयुष भाइ, यो संस्थाको अध्यक्ष, प्रमुख अतिथि, अर्को मोडल, विश्वभरिका युवाहरूको एउटा मोडल, साँच्चै नै मार्गदर्शक, सफल व्यवसायी र कतारले जन्माएको एउटा असल मान्छे राज रेग्मी, विशिष्ट अतिथिहरू जसले यो समाजलाई अहोरात्र खटेर विश्वको नेपाली समुदायमा कतार अब्बल नम्बरमा सामाजिक व्यक्तित्वहरू जन्माउने समाज र खास गरेर तपाईँहरू जो दुई लाइनभन्दा पछाडि बस्नुभएको छ, आफ्नो कला संस्कृति आफ्नो सभ्यतालाई जोगाउनको लागि थोरै कमाएर धेरै खर्च गर्दै यहाँ टिकट काटेर आउनुहुने तपाईँ तमाम दाजुभाइ दिदीबहिनी मेरा आफन्त सबैमा म सागर नेपालको तर्फबाट सादर नमस्कार टक्राउन चाहन्छु, स्वीकार गर्नु। तपाईँहरूलाई थाहा छ तपाईँहरू को हो? मलाई थाहा छ तपाईँहरू अहिले यो सुन्ने मनस्थितिमा हुनुहुन्न। मिलन लामालाई सुन्न चाहनुहुन्छ होला, डान्स हेर्न चाहनुहुन्छ होला। तपाईँहरूले सबैभन्दा पहिला आफूलाई बुझ्नु भएको छ तपाईँ को हो। जबसम्म तपाईँले बुझ्नुहुन्न तबसम्म तपाईँले कसैलाई पनि बुझ्न सक्दैन। तपाईँ सबैभन्दा पहिला नेपाल आमाको सबैभन्दा असल सन्तान हो। तपाईँको टाउकोमा, हरेक तपाईँहरूको टाउकोमा नेपाल बसेको छ। त्यसले गर्दा सबैभन्दा पहिला नेपाल आमाको अति नै प्रिय र अति नै सचेत नागरिक नेपाल आमाको सन्तान। दोस्रो, तपाईँहरूलाई जन्माउने तपाईँहरूको मातापिता, जसले तपाईँहरूलाई विदेशमा आउँदा पनि सधैँ आशीर्वाद दिइरहेको छ र गाउँमा भन्दै गर्छ, मेरो छोरी त यस्तो छ, मेरो छोरा त यस्तो छ, मेरो छोराले दुःख गरेर मेरो घर चलाएको छ भनेर। तेस्रो, तपाईँहरू को हुनुहुन्छ थाहा छ? यो कर्मभूमि कतारको सबैभन्दा बढी जिम्मेवार बोकेको कामदारको रूपमा आए पनि नेपालीलाई चिनाउने हरेक नेपालीहरू तपाईँहरू राजदूत हुनुहुन्छ। त्यसले गर्दा अघि यहाँ भाइले भन्दै गर्दै हुनुहुन्थ्यो, चुरोट नखाइदिनु होला भनेर। मलाई थाहा छ हामी जात्रा जान्छौँ, यो जात्रा जस्तै माहौल बनाउन चाहनुहुन्छ तपाईँहरू, जात्रा जस्तै माहौल बनाउनुहोस्, तर नेपालको जात्रा जस्तो होइन, कतारको जात्रा जस्तो बनाउनुहोस्। यो देशको कानुन, यो देशको सामाजिक मान्यता, यो देशको धार्मिक मान्यता र तपाईँ र म ले जोगाउनु पर्ने मेरा बाबुआमाको पिता पुर्खाको सभ्यता जोगाउने तपाईँहरूको जिम्मामा छ। त्यसले गर्दा आज यो हलभित्र मात्रै होइन, यो हल बाहिर पनि धेरै मान्छेहरू तपाईँ र हामीलाई हेर्न आएको छ। यो नबिर्सिनुहोस् कि तपाईँले गरेको हरेक एक्टिभिटिज तपाईँको व्यक्तिसँग होइन, तपाईँको देशसँग जोडिने छ। एउटा नेपालीले यसो गर्यो भनेर चुम्मा चाटी नगर्नु होला, माया प्रेम नगर्नु होला भन्दिनँ म, तर यहाँ होइन, यहाँ होइन। खाएर नआउनु भन्दिनँ म, तर यहाँ होइन खाएर आउनु। एक दिन आफ्नो लागि, आफ्नो देशको लागि, यो धादिङ समाजको लागि र तपाईँहरूले आफ्नै अस्तित्वको लागि दिनुहुन्छ भन्ने विश्वासका साथ मैले तपाईँहरूको आफ्नै दाजुभाइको हैसियतले जान्ने पल्टेर होइन, मैले भोगेको छु र मैले त्यही नै गर्छु जे मैले बोल्छु। यति भन्दै आज यो नयाँ वर्षको बृहत सांस्कृतिक कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै तपाईँ तमाम नेपालीहरू जो यहाँ हुनुहुन्छ र जो यहाँभन्दा बाहिर हुनुहुन्छ, काण्डमा होइन, प्रोपोकाण्डामा होइन, आफ्नो अस्तित्व,